काका, काका, काका।
बसन्ते, तपाईँले यति धेरै बोलाउँदा पनि नबोलिकन पिठ्यु फर्काएर हिँड्ने मान्छेलाई किन बोलाउँदै हुनुहुन्छ?
मधु, काकाले अब तिम्रो बुवा आमालाई भेटेर हाम्रो सम्बन्धमा झन् दरार ल्याउन सक्छन्।
नाइ, सक्दैनन्। हाम्रो सम्बन्ध भनेको अरूले बिगाडेर या भड्काएर भड्किने सम्बन्ध होइन। त्यसैले यो कुरालाई तपाईँले सामान्य रूपमा लिनुहोस्।
हरेक कुरालाई सामान्य रूपमा लिँदा हाम्रो सम्बन्धमा भित्रभित्र धमिरा लागेको हामीलाई थाहा नहुन सक्छ मधु। त्यो धमिराले बिस्तारै बिस्तारै काठ खाँदै खाँदै गइसकेपछि अन्तिममा गएर हाम्रो सपनाको घर ढल्नेछ। त्यसपछि हामीलाई पछुतो हुन सक्छ। त्यतिखेर यस्ता यस्ता कुरालाई हामीले किन सामान्य रूपमा लियौँ भनेर। त्यसैले हामी हाम्रो सपनाको घर ढल्नुभन्दा अगाडि नै सचेत हुन जरुरी छ मधु।
सपनाको घर ढले पनि हाम्रो प्रेम ढल्ने छैन अनि विश्वास ढल्ने छैन। बस यति भए पुग्छ हामीलाई।
प्रेमको अभिलाषा र जिन्दगी भनेको फरक हो मधु। त्यसैले हामीले समयमै सोचौँ, नत्र भने यी पापीहरूले हाम्रो सम्बन्धलाई दुई किनारा बनाउन सक्छन्।
बसन्ते, तपाईँले एउटा कुरा बुझ्नुहोस्, हाम्रो सम्बन्धलाई टाढा गराउन मेरो सौतिनी आमा र काकाले भन्दा तपाईँको आमाले सजिलै सक्नुहुन्छ।
किन अनि कसरी?
यदि तपाईँको आमाले म पहिला नै बिहे गरेर विधवा भइसकेकी केटी हुँ भनेर थाहा पाउनुभयो भने मलाई कसै गरी पनि बुहारी स्वीकार गर्न सक्नुहुन्न। त्यसपछि के हुन्छ होला हामीलाई, यो बारेमा सोच्नुहोस्, अरू होइन।
मेरी आमाले त मलाई 9-9 महिनासम्म आफ्नो कोखमा राखेर जन्माएकी हुन्। त्यसैले उनले मेरो खुसी चाहन सक्लिन् अनि मेरो राम्रो भएको, प्रगति भएको देख्न सक्लिन्। तर ती काका र तिम्रो सौतेनी आमामा मलाई जन्म दिने आमाभन्दा धेरै फरक पर्छ मधु।
ह्या, चिन्ता नगर्नुहोस्, मैले तपाईँलाई छोडेर जान लागेकी त होइन नि। अनि किन यसरी आत्तिनुहुन्छ?
आत्तिएको होइन मधु, मेरो मन डराएको हो।
तपाईँको मनभित्र मधु बसेकी छे भने तपाईँ नडराउनुहोस्, आफ्नो मनलाई सम्झाउनुहोस्, तसित मधु बसेकी छे, त डराउनु पर्दैन भनेर।
अनि मानेन भने?
मानेन भने गाली गर्नुहोस् अनि थर्काउनुहोस्। त्यसपछि तपाईँको मन हाम्रो शत्रुसित नभई तपाईँ आफैसित डराउनेछ।
भन्न सजिलो हुन्छ मधु, तर भोग्नेलाई थाहा हुन्छ। भन्नेहरूले त आहा कति राम्रो जुत्ता लगाएको, अलि तोना कसेर लगा भनेर भन्लान्, तर जुत्ताको तनालाई खुकुलो पारेर लगाउनेले बुझेको हुन्छ त्यो जुत्ताको छेउ र कुना नमिलेर कसरी उसले जुत्ताको तना खुकुलो पारेर लगाएको छ भनेर।
बसन्ते, अब दैवको लीला बाहेक तपाईँ र मलाई छुटाउन कुनै पनि माइकलालको दम छैन। यसमा तपाईँले किन चिन्ता गर्नुहुन्छ? तर तपाईँको आमाले मेरो विगत थाहा पाउनु भयो भने त्यति बेला हामीले के गर्ने होला?
कस्तो विगत?
त्यही मेरो पहिला नै बिहे भइसकेको र म विधवा भएको कुरा के?
कसले भनेर थाहा पाउने हो र? अब तिमीले चिन्ता नगर, बरु अझै एक दुई मुठा घाँस काटेर छिट्टो छिटो घर जाऊँ। हेर त पानी पनि पर्न लागिसक्यो।
तपाईँको अगाडि मैले कमजोर कुरा गरेर बोल्दा तपाईँको मन झनै कमजोर हुन सक्छ। त्यसैले बलियो भएर बोल्न खोज्छु, तर बाहिर जति बलियो देखिन्छु भित्रभित्र गल्दै गएकी छु अनि कमजोर भएकी छु। आज तपाईँको काकाले मेरो बुवा र सौतिनी आमालाई भेटेर सायद मधु पहिला नै विधवा भइसकेकी केटी हो भन्ने थाहा पाए। तर भगवान बिन्ती छ, काकाले यो कुरा आमालाई भन्नबाट रोकिदिनु होला।
भाउजू, ए भाउजू, भाउजू।
ए बाबु आउनुभयो, आउनुहोस् न, बस्नुहोस् यता। बाबु, अनि मधुको बुवा आमालाई भेटेर आउनुभयो त?
अँ भेटेँ भाउजू, तर कुरा चाहिँ सोचेको भन्दा फरक भयो।
कस्तो फरक बाबु?
मधुको त पहिले एकचोटि बिहे भइसकेको रहेछ नि भाउजू, अनि बिहे भएको एक हप्तामै उसको लोग्ने मरेको रहेछ। अनि त्यसपछि त मधु अहिलेसम्म माइतमै बस्दै आइरहेकी रहेछ।
राम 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 राम, त्यसो भए त केटी माङ्गलिक रहेछ है बाबु।
माङ्गलिक भएर त होला नि, बिहे भएको एक हप्तामै लोग्ने त्यस्तो भएको।
लौ न, त्यसो भए त अब के गर्ने होला बाबु?
खै के गर्ने गर्ने, यस्तो मिलेको जोडीलाई मलाई पनि छुटाउन मन थिएन क्यारे।
बाबु, अब जे जस्तो भए पनि यो सबै कुराको जिम्मा तपाईँलाई नै दिएँ मैले। मैले त हेर्नुहोस्, यस्तो केटीलाई त कुनै हालतमा पनि बुहारी भनेर स्वीकार्दै स्वीकार्दिनँ। अनि यस्तो अलक्षिणीलाई कुनै पनि हालतमा मैले बुहारी बनाएर यो घरमा भित्र्याउँदै भित्र्याउँदिनँ।
त्यसो हो भने के गर्नुहुन्छ त भाउजू? यति मिलेको तोता मैनाको र मुना मदनको जस्तै जोडीलाई छुटाउँदा तपाईँलाई पनि त पाप लाग्न सक्छ नि भाउजू। बरु जे होला होला भाउजू, अब हामीले उनीहरूको बिहे गरिदिउँ। बिहे गरिदिइसकेपछि बरु ग्रह शान्ति गरिदिउँला। त्यसो गरे हुन्न र भाउजू? ग्रह शान्ति गरिसकेपछि दोष पनि त कट्न सक्छ। त्यसैले मैले भनेको मान्नुहुन्छ भने यस्तो जोडीलाई नछुटाउँ, बरु हामीले यिनीहरूको बिहे गरिदिउँ।
बाबु, माङ्गलिक केटीसँग मेरो छोराको बिहे गरिदिएर मैले जाना जाना मेरो छोरालाई मार्न चाहन्न। त्यसैले सम्झाइ बुझाइ गरेर मधुलाई माइत पठाऊँ हुन्न र?
यदि यस्तो गरियो भने कि बसन्ते मर्न सक्छ कि मधु मर्न सक्छिन्। त्यति मात्रै होइन, दुवैजना पनि मर्न सक्छन्, किनभने उनीहरू एक आपसमा छुटिन नसक्ने अवस्थामा पुगेका छन्।
अब के गर्ने होला त बाबु? लौ न, तपाईँले केही उपाय निकाल्न पर्यो क्या।
अब गएर बसन्तेको आमालाई मधु पहिले नै विधवा भएको केटी रहेछ भनेर बढाइ चढाइ गरेर भड्काउनुस् र छिट्टै बसन्तेको आमालाई त्यो ठाउँबाट अन्तै पठाउने कोसिस गर्नुहोस्। यता हामीले मधु र बसन्तेको बिहे गराइदिउँला र बिहेको दिन हाम्रै गोल हुनेछ।
अब मैले कस्तो उपाय लगाउँ त भाउजू? बरु जे होला होला, तपाईँ एक दुई महिना माइततिरै गएर बस्नु। मेरो दाइ बिमारी छन् भनेर माइततिर गएर तपाईँ बस्नुभयो भने तपाईँलाई पनि सजिलो हुन्छ। मैले जानेको कुरा यति हो।
अनि के गर्ने त?
के गर्नु नि, तबसम्म यता मधुको कसैसँग चाँजो पाँचो मिलाएर बिहे गर्ने वातावरण बनाउला नि त।
ठिक छ बाबु, तपाईँले यति गरिदिनुहोस्, म आज माइतमा जान्छु, दाइ बिरामी हुनुहुन्छ भनेर।
हुन्छ भाउजू, अब त्यसै गरौँला, अरू त केही उपाय छैन। अहिले म हिँडेँ, तर जसरी भए पनि तपाईँ आजै जानुहोस् है माइत चाहिँ।
हुन्छ त बाबु।
आमा, हाम्रा बाले मधु भाउजूका बुवा र आमालाई भेटेर आउन पनि किन ढिला गरेको होला त?
मलाई के थाहा त?
मलाई त लाग्छ हाम्रा बाले मधु भाउजू र बसन्त दाईको बिहे भाँड्न लागेका छन्।
किन भाँड्ने हो र? तेरा बाले बिहे भाँडे भन्दैमा उनीहरू छुटिन सक्दैनन् क्यारे? किन चिन्ता गर्छस्?
के थाहा त आमा, जमानादेखि नै कोसिस गरेकै हुन् हाम्रा बाले।
यस्तो कुरा नगर शिशिर, कतिपय कुराहरू त भावीले लेखेका कुराहरूमा पनि भर पर्छ रे क्या।
खोइ के हो के हो, लेखेको कुरा भोग्नुपर्छ भनेर सम्झाउनेहरू भन्दा आफैले भोग्नेहरूले कहाँ सक्लान् र?
यस्ता कुरा नगर शिशिर, यस्ता काल्पनिक कुराहरू गरेर हाम्रो समय किन बर्बाद गर्ने अनि हामीले किन चिन्ता लिने? बरु हिँड घरतिर जाउँ, बेलुकातिर घाम अलिक कम हुन्छ र आएर गोडौँला।
हुन्छ।
मधुको त पहिले एकचोटि बिहे भइसकेको रहेछ नि भाउजू, अनि बिहे भएको एक हप्तामै उसको लोग्ने मरेको रहेछ। अनि त्यसपछि त मधु अहिलेसम्म माइतमै बस्दै आइरहेकी रहेछ।
आमा, के भयो तपाईँलाई? किन यसरी बस्नु भएको?
बसन्ते, हेर्न तेरो ठुलो मामा सिकिस्तै बिरामी हुनुहुन्छ रे। म त जसरी भए पनि माइत जान पर्ने भयो।
लौ हो र? अनि के आमा, काका त हाम्रो घरतिर आउनु भएको थिएन नि?
नाइ, आउनु भएको थिएन मधु।
अनि माइतमा हजुरको दाइ बिरामी हुनुहुन्छ भनेर कसले खबर ल्यायो त?
पल्लो गाउँको घिसिङ बाले भनेका थिए, एकचोटि तिमी जसरी भए पनि माइत जाऊ भनेर।
अब यता बिहेको तयारी हुँदैछ। अब तपाईँ यही बेलामा मावला जानुभयो भने त खै कसरी होला त सबै कुरा।
आमा नभए पनि हामी मन्दिरमा गएर सिन्दुर हाल्न त सकिन्छ नि बसन्ते। त्यसैले अब हामीले आमालाई यस्तो बेलामा नरोकौँ, आमालाई जान दिउँ।
ठिक छ नि त, अब तिमीले नै त्यस्तो भन्छौ भने आमालाई पठाइदिउँ भो। अनि आमा तपाईँ जानुस् भो, अब मामा बेसरी सिकिस्तै बिरामी हुनुहुन्छ भने तपाईँले ढिला नगर्नुहोस् जानलाई।
तर सकेसम्म तिमीहरूले म नआउँदासम्म बिहे नगर है।
हुन्छ आमा, तपाईँ यताको केही पिर नगरिकन माइत जानुहोस्, यताको सबै म मिलाउँछु।
फेरि यस्तो बेलामा आमा हिँडी भनेर चित्त नदुखाओ है तिमीहरूले।
केही चित्त दुख्दैन आमा, जानुस्, ढिला नगर्नुहोस्।
मधु, साँच्चै हाम्रो ठुलमामा बिरामी भएकै होला नि त?
होला नि त, नत्र भए बिरामी नै नभएको मान्छेलाई बिरामी छ भन्नु त ठुलो पाप हो। यो कुरा त आमालाई राम्रोसितै थाहा होला।
हेर न, यता हाम्रो बिहेको तयारी हुँदैछ, यही बेलामा उता ठुलमामा त्यस्तरी बिरामी हुनुभएको छ भन्ने खबर आउँछ। अनि आमा त्यही खबर सुन्ने बित्तिकै माइत जान थाल्नु भएको छ। यो कतै तिम्रो र मेरो सम्बन्धमा आउन थालेको नराम्रो सङ्केत त होइन?
थैत लाटा, त्यस्तो अशुभ पनि बोल्छन्। तपाईँले केही चिन्ता नगर्नुहोस् के, माथि भगवान छन् त। भगवानले सबै कुरा पार लगाउनेछन् एक दिन। अबदेखि त पिर नगर्नुहोस्।
के हो के, मलाई त कता कता शङ्का लाग्न थाल्यो।
कस्तो शङ्का नि?
खै के भनौँ।
ल राम्रोसित बसो, वस्तुभाउको ख्याल राखो। अनि सुन त बसन्ते, राति सुत्ने बेलामा यो आग्लो साग्लो राम्रोसित लगाउने। म नआउन्जेल तिमीहरूले यो बिहाको कुरा अगाडि नबढाओ है। सकेसम्म मैले भनेको कुरा मानौ है। बिहेको कुरा अगाडि बढाउँदाखेरि आमा नभएको बेलामा यसरी बिहे गरे भन्लान् यी सबै गाउँलेहरूले। बुझिस् नि बसन्ते तैँले त।
हुन्छ आमा, मेरो बुवा आमा केही दिन यतै बस्नु भएछ र उहाँहरूले मान्नु भएछ भने हामी तपाईँलाई पर्खेर बस्नेछौँ नि त बिहेको लागि।
हुन्छ त ल।
सायद मेरी आमालाई काकाले भए नभएका कुरा लगाएर यसरी घरै छोडेर जाने गराएका हुन सक्छन्। होइन भने एक्कासी यो सब किन हुँदैछ त? अब एकपटक काकाको घर जान्छु अनि सबै कुरा बुझ्ने कोसिस गर्छु।
बसन्ते, के भयो? सायद आमा मामा घर गएपछि तपाईँलाई एक्लो फिल भयो होला है?
तिमी घरमा छेउ त, अनि मलाई कसरी हुन्थ्यो एक्लो महसुस?
म यो घरमा आउँदा त तपाईँले आफ्नै आमालाई बिर्सिन खोज्दै हुनुहुन्छ। यदि मलाई समयले टाढा गरायो भने तपाईँको हालत के हुन्छ होला बसन्ते?
बरु एकपटक म गोठमा गएर भैँसीलाई सोत्तर बिछ्याएर आउँछु है।
पर्ख्नुहोस् न, अहिले सँगै जाम्ला नि त।
हुँदैन हुँदैन, तिमी यो घरको काम गर्दै गर, म छिटछिटो गरेर आइहाल्छु नि है।
हुन्छ, त्यसो हो भने जानुहोस् न त।
राधा, एकैछिन यहाँ बस न।
ए, तपाईँ मधुको बा आमालाई भेटेर आइसक्नु भयो?
अँ, आएर पनि लुगा फेरेर पनि भ्याइसकेँ।
अनि कुरा के भयो त मधुको बा आमासँग?
कुरा त सबै राम्रो भयो, तर जे सोचेर त्यहाँ गएको थिएँ त्योभन्दा बिल्कुल फरक भयो।
कस्तो फरक हो र?
कस्तो हुनु नि, मधुको त पहिला नै बिहे भइसकेको रहेछ। बिहे भएको एक हप्तामै उसको लोग्ने मरेर आजसम्म माइतमै बस्दै आएकी रहेछ।
ओहो, त्यसो हो भने त बर्बाद हुने भयो। हेर्नुहोस् है शिशिरका बा, यो कुरा चाहिँ जेठानी दिदीलाई भन्दै नभन्नुहोस् नि। यदि जेठानी दिदीले यो सब कुरा थाहा पाइन् भने फेरि अर्को लफडा निकाल्न सक्छिन्।
लो बर्बाद भयो, मैले त यो सब कुरा भाउजूलाई भनिसकेँ त।
आबुई ला, अनि किन भन्नुभएको त तपाईँले यो सब कुराहरू? अनि यो सब कुरा सुनिसकेपछि के भनिन् त जेठानी दिदीले?
के भन्नु नि, झोला सोला टिपेर यतिन्जेल त घर छोडेर माइततिर गइसकिन् होला।
लौ न नि, के गर्ने होला त अब?
केही नगर्ने, अब मधु र बसन्तेलाई सम्झाइ बुझाइ एक अर्काको बाटो अलग अलग गर भनेर भन्नुपर्छ।
तपाईँलाई भने जस्तो सजिलो हुन्छ त उनीहरूलाई अलग भएर बाँच्न?
सजिलो नभए मर्छन्, किनकि मधु एउटा माङ्गलिक केटी रहेछ। भाउजूको भनाइअनुसार त्यस्तो केटीलाई हाम्रो खानदानभित्र भित्र्याउने हो भने एक न एकलाई खान सक्छ अरे त्यसले। त्यसैले यो बारेमा अब हामीले एकचोटि धेरै पटक सोच्नुपर्छ।
जमाना कहाँबाट कहाँ पुगिसक्यो, तर तपाईँ र जेठानी दिदी भने ताई न तुईको कुरामा अल्झेर नबस्नुहोस्। तर मैले जसरी भए पनि मधु र बसन्तेको बिहे गरिदिएरै छोड्छु।
बसन्तेको आमा त मधु पहिला नै विधवा भइसकेकी केटी हो भनेर थाहा पाइसकेपछि उनीहरूको बिहे भड्काउनलाई माइत जानु भएको छ। अनि तैँले कसरी सक्छस् त उनीहरूको बिहे गर्नलाई?
मैले जसरी भए पनि गरिदिन्छु, किनकि म चाहन्न त्यस्तो मिलेको जोडीलाई छुटाउनलाई।
हामीले उनीहरूको बिहे गरिदिएर हुने भए म भर्खरै उनीहरूलाई भेडिया बजारको मन्दिरमा हिँड भनेर भनिसक्थेँ, अनि तुरुन्तै सिन्दुर हाल्न लगाएर बिहे गरिदिइसक्थेँ। त्यसैले हेर राधा, हामीले बिहे गरिदिएर हुँदैन उनीहरूको।
अनि कसले गरिदिएर हुन्छ त?
बसन्तेको आमा चाहिएन कि बाउ कि आमा त चाहिने होला नि त बुहारीलाई घरभित्र आउन।
चाहिँदैन। अरूको कुरा सुनेर आफ्नो घर व्यवहार डुबाउन खोज्ने त्यस्ता मान्छे चाहिँदैन।
राधा, तैँले मेरो कुरा बुझ्ने गर है, मैले भनिदिएको छु नि फेरि।
तपाईँ पनि धेरै घमण्डी कुरा नगर्नुहोस् है। बरु एकचोटि मधु र बसन्तलाई भेटेर राम्रोसँग सम्झाउँछु।
अब किन सम्झाउनु पर्यो मधु र बसन्तेलाई? अब भाउजू माइत जानुभएको कारण भाउजूको दाइ बिमारी भएको हो भन्ने कुरा उनीहरूलाई त्यही कुरा थाहा छ। अनि त गएर के भनेर सम्झाउँछेस्? पर्दैन त गएर सम्झाउनलाई।
छि, जेठानी दिदी पनि कतिसम्म कुरा नबुझ्ने भयो कि त। अनि यो सब कुरा मधु र बसन्तेले थाहा पाए भने कस्तो होला उनीहरूको मन? अनि सदा सदाको लागि टुट्नेछ आमाप्रतिको विश्वास।
मधु र बसन्तेलाई तिमीहरूको आमा यो कारणले माइत गएको हो भनेर हामीले किन भन्नु पर्यो त? अहिले चुप्प लाएर बसे भइहाल्यो नि हामी।
चुप लागेर बस्न तपाईँको मनले मान्छ होला शिशिरका बा, तर मेरो मनले मान्दैन। म जसरी भए पनि मधु र बसन्तेको बिहे गराएरै छोड्छु। आज बल्ल थाहा पाएँ मैले उनीहरूको सम्बन्धमा भित्रभित्र धमिरा लागिसकेको रहेछ।
आमा, तपाईँलाई मधु र मेरो सम्बन्ध मन नपरेर बिहे अड्काउन माइत जानु नै थियो त? किन मामा बिरामी हुनुहुन्छ रे भनेर झुट बोल्नुभयो हामीसित? साँच्चै अब यस्तै हो भने मधु र मेरो सम्बन्धलाई पापीहरूले दुई किनारा लगाएरै छोड्नेछन्। हे भगवान, मधुलाई र मलाई जसरी पनि एक गराइदेऊ।
मधु, खै त बसन्ते अनि खै त आमा, घरमा एक्लै बसेकी छौ?
हो, एक्लै छु। म एक्लै घरमा भएको बेलामा त मेरो घरमा किन आइस?
तिमीलाई भेट्न आएको मधु, तर विगतमा जसरी होइन, फरक तरिकाले।
त पापीसित कुरा गर्नु छैन मलाई, त यहाँबाट खुरुक्क जा।
मलाई थाहा थियो मधु, तिमीले यस्तै भन्छौ भनेर, तर पनि हिम्मत गरेर आएको छु तिम्रो नर्क जस्तो जिन्दगीलाई उद्धार गरेर स्वर्ग जस्तो बनाउनको लागि।
त यहाँबाट खुरुक्क जाने भए जा, नत्र चिच्याइदिन्छु, बुझिस्?
मधु, पहिला तिमीले एउटा कुरा सुन, त्यसपछि मलाई बेसरी पिट, अनि म यहाँबाट जान्छु।
भन, कस्तो कुरा हो?
मधु, अस्ति रक्सी खाम भनेर बसन्तेले नै भनेको, त्यसपछि हामी दुवैजना मिलेर खाएका हौँ। अनि बसन्तेले रक्सी खाएको बेलामा तिमीलाई यति नराम्रो भनेको छ कि मेरो मोबाइलमा एक एक प्रमाण छ। त्यसैले तिमी बसन्तेदेखि सचेत बन। यदि तिमीलाई विश्वास लाग्दैन भने मेरो मोबाइलमा एक एक प्रमाण छ, ती प्रमाणहरू तिमीलाई भर्खरै म सबै देखाउन सक्छु।
अब त बसन्ते बलात्कारी हो भनेर कानुन या जोसुकैले भने पनि मैले विश्वास गर्दिनँ, किनकि बसन्तेलाई तैँले होइन मधुले चिनेकी छे, मधुले, बुझिस्? अनि अहिले आएर तैँले केही कुरा भन्दैमा मैले विश्वास गरिहाल्न पर्ने? नेभर।
एक पटक मेरो मोबाइलमा भएको भिडियो हेर्छौ त, अनि बल्ल तिमीलाई थाहा हुनेछ बसन्ते कस्तो मान्छे हो भनेर। यति ठुलो कुरा नगर, यति कुरा याद राख मधु, कुनै न कुनै दिन बसन्तेले तिमीलाई नराम्रोसँग फसाउनेछ। त्यसैले तिमी नफस भनेर म यहाँ आएको हुँ। बिन्ती छ, मेरो मोबाइलको भिडियो हेर।
पर्दैन, किन हेर्ने? यदि बसन्तेमा मलाई विश्वास थिएन भने मैले त्यो भिडियो हेर्थेँ र हेर्न सक्थेँ, तर मलाई बसन्तेमा विश्वास छ भने मलाई त्यो भिडियो हेर्न केही जरुरी छैन। त यहाँबाट खुरुक्क जा।
एक दिन तिमीलाई पछुतो हुनेछ मधु, रुने दिन आउनेछ, त्यसैले समयमै ख्याल गर।
अब त यहाँबाट खुरुक्क एक शब्द नबोली जाने भए जा, नत्र भए चिच्याइदिन्छु। अनि गाउँको सबै मान्छेलाई भेला पारेर तँलाई कालो मोसो दलेर जुत्ताको माला लगाएर पुरै गाउँ घुमाउँछु, बुझिस्?
मधु, एक न एक दिन मैले भनेको कुरा सत्य साबित भएरै छाड्नेछ। मेरो नाम पनि इन्द्रे हो, इन्द्रे।
होइन, आज यो पापी आएर मलाई किन यस्तो भन्यो? अनि मोबाइलमा एक एक प्रमाण छ भन्दै किन यस्तो भन्न सक्यो? जेसुकै होस्, किनकि मैले बसन्तेलाई बुझेकी छु अनि पढेकी छु राम्रोसित। तर गोठतिर जान्छु भन्दै हिँडेको मान्छे यति बेलासम्म कहाँ जानुभयो होला त?
बसन्तेको आमा त मधु पहिला नै विधवा भइसकेकी केटी हो भनेर थाहा पाइसकेपछि उनीहरूको बिहे भड्काउनलाई माइत जानु भएको छ। अनि तैँले कसरी सक्छस् उनीहरूको बिहे गर्नलाई? उनीहरूको बिहे भड्काउनलाई माइत जानु भएको छ। अनि तैँले कसरी सक्छस् उनीहरूको बिहे गर्नलाई?
बसन्ते दाई, लौ के भयो तपाईँलाई?
केही भएको छैन शिशिर, के भयो जस्तो मानिस र?
के हुनु, तपाईँ दुखी भएको जस्तो लाग्यो, किनकि तपाईँको आँखामा आँसु देखिरहेको छु।
ए, आँखाबाट आँसु त भर्खरै आँखामा घुर पसेको थियो, त्यही भएर खसेका होला नि त।
बसन्ते दाई, मलाई थाहा छ आँसुहरू आँखा पोलेर भन्दा पनि मन पोलेर झर्ने गर्छन्। त्यसैले तपाईँको मन पोलेको भएर त आँखाबाट आँसु झरेको होला नि। अब मलाई कुरा नलुकाइकन भन्नुहोस्, तपाईँलाई के भयो?
मेरो मन मर्यो अनि विश्वास पनि टुट्यो।
कोसित बसन्ते दाई?
अरूसित भए त मैले चित्त बुझाउँथेँ शिशिर, तर मेरै जन्म दिने आमासित।
फेरि तपाईँलाई ठुली आमाले के भन्नुभयो र?
भन्न त आमाले मलाई केही पनि भन्नुभएको छैन, तर मेरो मन दुखाएर जानुभएको छ।
लौ, कहाँ जानुभयो?
मामा घर।
केही न केही कारण त होला नि दाई।
सकेसम्म मधुको र मेरो बिहे अड्काउन अनि मधुको र मेरो सम्बन्ध छुटाउन। कारण भनेको मधुको र मेरो सम्बन्धलाई नरुचाउनु हो अनि हाम्रो बिहे भाँड्नु हो।
ओहो, के भएको होला त हाम्रो ठुली आमालाई?
मधु एउटा विधुवा केटी हो भन्ने कुरा आमाले थाहा पाइसकेपछि तेरो मामा घरमा ठुलमामा बेसरी बिरामी हुनुहुन्छ भनेर यो सबै नाटक गरेर जानुभएको छ आमा। हाम्रो बिहे भाँड्नका लागि हुनसक्छ सायद।
के रे, मधु भाउजू विधुवा रे?
हो शिशिर, मधुको पहिला पनि बिहे भइसकेको रहेछ अनि बिहे भएको केही समयमै लोग्ने बितिसकेपछि आजसम्म मधु माइतमा बस्दै आएकी रहेछिन्।
ओहो, यो कुराले त तपाईँको जिन्दगीमा केही असर गर्दैन नि बसन्त दाई?
गर्दैन, किनकि जिन्दगी यस्तो हो, जिन्दगी यसरी जिउन पर्छ भनेर सबै कुरा सिकाउने मलाई मधु हुन्। अहिले मधुको सानो खोट देखेर अनि मधुमा सानो दाग देखेर मैले मधुलाई लत्याएँ भने मलाई सबैभन्दा ठुलो पाप त्यही नै हुन्छ शिशिर। त्यसैले मलाई यो कुराले केही असर गर्दैन र मेरो जिन्दगीमा पनि केही असर हुँदैन यो कुराले।
भनेपछि हाम्रा बाले मधु भाउजूका बुवा आमालाई भेटेर यो सब कुरा थाहा पाएर हाम्रो ठुली आमाको मन भाँडेका होलान् होइन त?
अँ, सायद त्यही हुन सक्छ।
तर प्रत्यक्ष आफ्नै आँखाले र आफ्नै कानले नसुन्दासम्म यो कुरा कसरी विश्वास गर्ने होला त दाई?
हो, मैले तेरो बुवा र काकीले यो बारेमा सबै कुरा गरेको सुने। त्यसपछि त मेरो जन्मदिने आमामाथि मेरो विश्वास टुट्दै टुट्दै गएको हो नि।
चिन्ता नगर्नुहोस् बसन्ते दाई, अहिलेलाई तपाईँ घर जानुहोस्। म मेरो घरमा गएर आमासँग कुरा बुझेर फेरि तपाईँलाई भेट्न आउनेछु।
हुन्छ त नि।
ओहो, यदि मधु साँच्चीकै पहिल्यैदेखि विधवा हो भन्ने कुरा बसन्तेले थाहा पायो भने त बसन्तेले के गर्ला? यदि बसन्तेले स्वीकारेन भने मधुको जिन्दगी के होला?
आमा, के भयो? अनि बा खै त?
के हुनु नि? हेर्न शिशिर, मधु त एउटा विधवा केटी रहेछन् नि।
अनि विधवा भएर के भयो त? कि विधवाले मान्छे टोक्छ भन्न खोज्नु भएको तपाईँले?
मैले त्यस्तो भन्न खोजेको होइन शिशिर। हेर्न, तेरो ठुली आमाले मधु विधवा केटी हुन् भन्ने थाहा पाएपछि मधुलाई बसन्तेसँग बिहा गर्नु हुँदैन भनेर अहिले हेर्न नाटक पारेर मेरो दाइ बिमारी छ भनेर माइत हिँडिछिन्। हेर त, कहीँ नभएको मेरो जेठानी दिदी भनाउँदी मधु र बसन्तेको बिहे रोक्नको लागि यतिसम्म गर्न सकेछन्।
मैले यही कुरा तपाईँसित बुझ्न आएको थिएँ आमा। अनि मधु भाउजू विधवा हुन् भनेर हाम्रो बाले भनेको होला होइन त ठुली आमालाई?
तेरै बाले भनेको होला नि, अब उनै हो क्यारे मधुको बा आमालाई भेट्न गएको।
यदि मधु भाउजू र बसन्ते दाईको सम्बन्धमा केही खटपट आयो भने मैले मेरो बालाई बा पनि भन्ने छैन। हाम्रा बाले बसन्ते दाई र मधु भाउजूको सम्बन्ध छुटाउनलाई जमानादेखि लागेका थिए। अब पनि बसन्ते दाई र मधु भाउजूले हामीले साथ नदिने हो भने साँच्चीकै हाम्रो बाले साथ छुटाउन सक्छन्। त्यसैले अब के गर्ने होला आमा?
केही नगर्ने। जबसम्म मधु र बसन्तेको बिहे हुँदैन तबसम्म म लोग्नेलाई लोग्ने मान्दिनँ, तैँले पनि बाउलाई बाउ नमान। र हामी एक भएर मधु र बसन्तेलाई साथ दिउँ अनि उनीहरूको बिहा गरिदिउँ। चाहे जस्तो सुकै बाधा र अवरोधहरू किन नआओस्, त्यस्ता बाधाहरूलाई चिरेर तैँले र मैले भएर बसन्ते र मधुको बिहे गराएरै छोड्नुपर्छ।
हुन्छ आमा। हेर्नुहोस् न, हाम्रो ठुली आमा त साँच्चीकै घाँसै हुन् के। पक्कै पनि हाम्रो बाको कुरा सुनेर होला माइततिर गएको
होला नि। जति सम्झाए पनि बुझ्दैन के अरे तेरो ठुली आमाले। अहिले मधु र बसन्तेको बिहा गरिदिनुपर्छ भनेर माइत हिँडिछिन्।
आमा, एकपटक म बसन्ते दाईको घरमा गएर आउँछु। ठुली आमा पनि माइततिर हिँडेपछि बसन्ते दाई र मधु भाउजू कति तनावमा बस्नु भएको होला। म गएर दाई भाउजूलाई आँट भरोसा दिएर आउँछु है आमा।
ल ल जा न त, तर छिट्टो आएस है। अनि मधु र बसन्तेलाई राम्रो आँट भरोसा दिएर आउनु नि फेरि।
हुन्छ आमा।
मधु, तिमीलाई मैले हाम्री आमा यो यो कारणले गर्दा मामा घर जानुभएको रहेछ भनेर भने भने तिमीले कति मन दुखाउली अनि कति चित्त दुख्छ होला तिम्रो। त्यसैले तिम्रो चित्त नदुखाउनको लागि यति बेला मैले तिमीलाई यो बारेमा केही कुरा भन्न हुँदैन अनि मैले सबै कुरा लुकाउने कोसिस गर्नुपर्छ तिमीलाई।
बसन्ते, तपाईँ त आउनु भएछ त, अनि किन हो आएर पनि नबोलिकन टोलाएर बस्नु भएको?
टोलाउने रोग लागेर।
किन तपाईँको भर्खर भर्खर लप पर्न थालेको छ र?
छ्या, के भन्न खोजेकी के तिमीले?
अनि भर्खर भर्खर लप पर्न थालेको जस्तो गरेर टोलाउनु भएको छ नि त, त्यसैले भने कि।
हो, मेरो भर्खर भर्खर लप पर्न थालेको छ।
कोसित नि?
तिमीसित।
हाम्रो त भर्खर होइन, अब पुरानो हुँदै गयो। अनि यसरी पुरानो भइसकेपछि टोलाएर बस्नुपर्छ त?
माया र प्रेम भन्ने पुरानो हुन्छ र मधु? अनि त्यो माया पुरानो भयो भन्दैमा त्यो माया र प्रेमलाई अन्त कतै साट्न मिल्छ र?
मिल्दैन। तर किन टोलाएको के? छ्या।
टोलाउन मन लागेर हो के? अनि हाम्री आमा मामा घर किन जानु भएको होला भनेर त्यही सोचेर टोलाइरहेको थिएँ।
लौ, आमा त मामा बिरामी हुनुहुन्छ भनेर थाहा पाएर जानु भएको हो त। अनि यो बारेमा के सोच्नु पर्यो त अरू तपाईँलाई?
केही परेन, तर हाम्रा शत्रुहरूले हाम्रो बिहे भड्काउनको लागि आमालाई ललाइ फकाइ गरेर मामा घरतिर पो पठाएका हुन् कि, त्यस्तै लागेको छ मलाई त।
ह्या, तपाईँ पनि के के सोच्नुहुन्छ के के। बिचरा आमा आफ्नो दाई बिरामी भएर माइत जानु भएको छ, अनि हामीले यस्ता नचाहिने कुरामा शङ्का गरेर हुन्छ त?
शङ्का गर्न पाइन्छ र आफूले शङ्का गरेका कतिपय कुराहरू सत्य पनि हुन सक्छन् र सत्य भएका कैयौँ उदाहरणहरू पनि त छन् नि।
यो संसार टिकेको शङ्काले होइन, विश्वासले हो। त्यही भएर हामीले आमालाई शङ्का नगरिकन विश्वास गर्नुपर्छ।
तर मेरी आमाको कारणले गर्दा तिम्रो चित्त त दुखेको छैन नि?
लौ, किन चित्त दुख्ने हो र फेरि मेरो?
किन हुनु, हाम्रो बिहेकै मुखमा आमा माइत गएको भएर नि।
अनि के भयो त? बिचरा आमा आफ्नो दाई बिरामी भएको चिन्ताले माइत जानु भएको छ। हामीले यो बारेमा धेरै नसोचौँ। बरु हिँड्नुहोस् भित्र, मैले मिठो पारेर मकाई र भटमास भुटेकी छु।
हुन्छ।
रेणु आमा, बुवा घरमा हुनुहुन्न कि के हो?
हुनुहुन्न, किन र? अनि के हुँदैछ त बसन्तेको घरतिर?
बसन्तेको घरमा भाँड भैलो सुरु भइसक्यो रेणु आमा। बसन्तेको आमा पनि झगडा गरेर हो कि माइत गइसकिन्। मधु र बसन्ते पनि मिल्न नसकेर होला। म घरमा जाँदा मधु एक्लै थिए।
ओहो, त्यसो हो भने त झन् राम्रो भयो। अनि बसन्तेकी आमा एक्कासी किन माइततिर उछिटेर गइछिन् त?
यो सब प्लान काकाको हो रेणु आमा, काकाको। यहाँबाट गइसकेपछि खै के दिमाग लगाएछन्, बसन्तेको आमालाई माइत पुऱ्याएछन्।
रेणु, किन हाँसेको तिमी? अर्कैको ठाउँमा आएर यसरी हाँस्दा तिमीलाई पागल भन्नन् नि।
हे मधुका बा, हामी खुसी भएर हाँसेका, किन हामी हाँसेको तपाईँलाई मन पर्दैन?
कस्तो खुसी हो र तिमीहरूलाई फेरि?
कस्तो हुनु, मधु र बसन्तेको बिहे हुने कुराले संसार जिते जस्तो लागेको छ। हामी जति खुसी को होला र?
इन्द्रे बाबु, बसन्ते काका यहाँ आएर गएदेखि तिमीसँग भेट भएको छ कि छैन त?
भएको छैन बुवा, किन भेट्न जाउँ र एकपटक?
जाउ न त, बसन्ते काका यहाँ आएर गएदेखि बिहेको कुरो के भयो बुझेर आऊ।
जान त एकपटक बसन्तेको काकालाई भेटेर प्लान गरेर आइज।
कस्तो प्लान हो र?
ह्यात तेरिका, मधुका बा पनि कस्तो कुरा बुझ्नुहुन्न के? बिहेको प्लान भनेको मैले बिहेको।
त्यही त, बिहेको प्लान त गर्नै पर्यो नि, यहाँ मात्रै बसेर पनि त भएन नि। अब छोरीको बेसे गरिदिनु पाए सरतिर पनि त जानुपर्ने होला।
त्यही त। लौ न इन्द्रे बाबु, जाउ त एकपल्ट बसन्तेको काकालाई भेटेर आऊ।
हस् रेणु आमा, बुवा म गएँ है त।
जाऊ न त, बसन्ते काका यहाँ आएर गएदेखिबाट बिहेको कुरा के भयो बुझ्न पनि त पर्यो नि हामीले।
मधुका बा, इन्द्रे कति हलुङ्गो मान्छे छ, जे भनौ त्यही मान्छ।
त्यही त, त्यस्तो मान्छे सुध्रेर यस्तो भएको मैले पहिलो पटक देखेँ औँला।
मैले उति बेलै भनेको थिएँ तपाईँलाई, इन्द्रले कामदेवको साथ छोडिसकेपछि ऊ देउता जस्तै भएको छ भनेर रहेछ नि। आखिर अहिले आफ्नै आँखाले देखेपछि तपाईँलाई विश्वास लाग्यो होला नि, होइन?
हो रहेछ रेणु, अहिले यो केटो आएर हामीलाई पनि धेरै सजिलो भयो। अब छिट्टै मधु बसन्तेको बिहे उम्काइदिनु पाए आनन्द हुन्थ्यो, के गर्ने?
उम्किन्छ, अब सबै कुरा मिल्दै गएको छ, बिहे पनि हुन्छ अनि सबै कुरा उम्किन्छ।
रेणु, मलाई त एउटा कुराको कता कता साह्रै डर लागिरहेको छ।
कस्तो कुराको मधुका बा?
कतै मधुलाई पहिले नै वृद्ध केटी हो भनेर बसन्तको आमाले थाहा पाएर नराम्रो त सोच्नु भएन?
अब नराम्रो सोचे पनि जिन्दगी बिताउने भनेको मधु र बसन्तेले हो क्यारे। बसन्तेलाई यो सबै कुरा थाहा छँदैछ।
बसन्त एउटा गरिब केटो भए पनि दयालु रहेछ, किनकि मधुको बारेमा सबै कुरो चाल पाएर पनि उसलाई स्वीकार्यो।
कहाँको मधु, कहाँको बसन्ते, कहाँ मधु अरबपति बाउको छोरी, कहाँ बसन्ते गाउँको भिखारी।
तिमी चुप लागा, हुनेवाला ज्वाइँलाई यस्तो भन्न लाज लाग्दैन? अलिअलि पाप र धर्मको कुरा पनि ख्याल राख्ने गर।
बसन्तेले नसुन्ने गरी भन्दा के हुन्छ? त्यही पनि मैले भएकै कुरा त भनेको हुँ, कुन चाहिँ नभएको कुरा भनेको छु र?
यदि यो कुरा बसन्ते र मधुले थाहा पाए भने नि?
थाहा पाए भने पनि केही नाप्न सक्दैनन् तिनीहरूले।
रेणु, तिमी अब धेरै घमण्डी नबन। इन्द्रले त आफ्नो बानी सुधारेर यस्तो राम्रो बनिसक्यो भने तिमीले आफ्नो बानी सुधार्न किन सक्दिनौ?
मैले कसलाई नराम्रो गरेको छु र मैले मेरो बानी सुधार्नु पर्ने? हँ?
भयो भयो, तिमीसँग बोलेर सक्दिनँ म। तर बिहेपछि बसन्तेलाई ज्वाइँ स्वीकार्नुपर्छ नि तिमीले, अनि तिमीले ज्वाइँको हिसाबले हेर्नुपर्छ, बुझ्यौ नि?
त्यो त्यति बेलै हेरौँला कुन तरिकाले हेर्न पर्ने हो। यहाँ त अहिले तपाईँ र म मात्रै छौँ, त्यही भएर पो यस्तो कुरा गरेकी हुँ।
ल ल हुन्छ, तिमीसँग बोलेर सक्दिनँ म। पल्लो घरमा अलिअलि म पाउँछ कि बुझेर आउँछु म।
ल ल, छिट्टो आउनु होला नि। तिम्रो छोरी फुरी कहिलेसम्म हो हेरौँला म पनि। जब तिम्रो छोरी नेपालको बोर्डर काटेर इन्डिया पुग्छे अनि तिम्रो आँट र हिम्मत कहाँबाट आउँदो रहेछ हेर्छु म पनि।
बसन्ते दाई, बसन्ते दाई।
ए शिशिर बाबु, आउनुहोस् न यता बस्नुहोस्।
बस्न ढिला हुन्छ भाउजू। अनि बसन्त दाई खै त?
खै कता जानुभयो? आमा नभएपछि गोठतिरको कामले एकछिन फुर्सद छैन उहाँलाई।
भाउजू, ठुली आमा कहाँ जानुभएको त तपाईँलाई थाहा छ?
खै माइतमा दाइलाई बेसरी बिरामीले च्यापेको छ भनेर जानुभएको हो के रे?
मैले भाउजूलाई ठुली आमालाई मेरो बाले उचालेको कारणले माइत जानु भएको हो भनेर भन्नु हुँदैन। यदि यो सब कुरा थाहा पाउनुभयो भने कस्तो हुन्छ होला उहाँको मन।
बाबु, बरु केही काम थियो कि?
काम त केही थिएन मधु भाउजू, तर ठुली आमा माइती घरमा जानुभएकोले चिन्ता मानेर बस्नु भएको छ कि भनेर आएको हो।
कस्तो चिन्ता बाबु? आफ्नो माइती घरमा दाई बिरामी भएपछि त जानै पर्यो क्यारे आमालाई।
भाउजू, तपाईँ कति बुझकी हुनुहुन्छ। सायद तपाईँ जस्तो मान्छेलाई बुहारी बनाउन पाउनु भनेको मेरी ठुली आमाको सौभाग्य हो। तर किन यसरी निफुर्किएर माइत हिँडेकी होलिन् त हाम्री ठुली आमा?
बाबु, के भयो तपाईँलाई? मलाई लाग्छ तपाईँले मसित आज केही न केही कुरा लुकाउँदै हुनुहुन्छ।
मैले केही कुरा लुकाएको छैन भाउजू। अनि तपाईँहरूको बिहेको कुरा कहाँसम्म पुग्यो त?
खै का भनौँ, अब आमाले म नआउँदासम्म बिहेको कुरा अगाडि नबढाए है भन्नुभएको छ। त्यसैले आमालाई पनि पर्खिनु पर्ने होला।
हुन्छ भाउजू, केही दिन पर्ख्यौँ अनि सल्लाह गरौँला। औ साँच्चै बसन्त दाइ कहाँ जानुभएको होला त?
खै सेउला काट्न जानु भएको हो कि?
सायद बसन्त दाई अहिले पनि कहाँ पुगेर दुखी भएर बसेका होला। बिचरा दाई हाम्रा बा र ठुली आमाको कुराले साह्रै मन दुखाएका छन्। तर के गर्ने, यो सब कुरा मधु भाउजूलाई त छन् भन्नै भएन।
बाबु, होइन आज तपाईँलाई के भएको छ र?
बोल्दा बोल्दै टोलाउन थाल्नुहुन्छ त।
केही होइन के भाउजू, मैले त यत्तिकै के के सोचेको के के।
मनमा धेरै कुरा खेलाउनुहुन्न के बाबु, मानसिक रोगी हुन सकिन्छ। कि तपाईँले मसित आज केही न केही कुरा लुकाएको त होइन नि?
छैन भाउजू छैन, मैले के कुरा लुकाउँथेँ र? अहिलेलाई म हिँडेँ है त।
हुन्छ त बाबु, बसन्तीलाई कतै भेट्नुभयो भने छिट्टो घर जाने रे भनिदिनु है।
हस् भाउजू।
इन्द्रे, के भयो तँलाई? किन यसरी एकोहोरो भएर उभिएको छस्?
एकोहोरो होइन कविराज, अब दोहोरो हुन्छ। मधु र बसन्तेको खबर के छ?
मधुको खबर त मधु एक्लै भए बेलामा त उसको घरमा गएको थिइस् नि, त्यति बेलै बुझिस् होला नि।
बाहिर कडा देखे पनि मधु र बसन्तेको मन भित्र भित्रै गलिसकेको छ कविराज। मैले सबै कुरा बुझिसकेको छु।
गलेर मात्रै हुँदैन, उनीहरूको मन जल्नु पनि पर्छ, अनि त्यो जलेको आगो ताप्न मजा हुन्छ।
त पनि मेरै लाइनमा आउन थालिछस् कविराज। जुन तेरा हरेक शब्द शब्दले बताइरहेको छ।
ठिक छ, अनि मधुले के भनिन् त? अघि त मधुलाई एक्लै भएको बेलामा भेट्न जाँदा।
केही भनिन, गलेर फत्रक्क बाँकी थिए।
तर हामीले सोचे जस्तो यति सजिलै मधु र बसन्ते गल्ने खालको मान्छे होइन नि इन्द्रे। त्यसैले बेला बेलामा हामीले उनीहरूको निगरानी राख्नुपर्छ।
निगरानी राख्न त छँदैछस्, चलाउन र गलाउन म छँदैछु।
ठिक छ त्यो कुरा। अनि बाँकी मेरो पैसा कहिले आउँछ त?
काम भएको दिन बोनस सहित थपेर आउनेछ, त ढुक्क भएर बस।
तर आउन त आउँछ नि।
आउँछ भनेको सुनेनस्?
ठिक छ, त्यसो हो भने मैले तिमीहरूलाई के सहयोग गर्नु पर्यो त?
केही पर्दैन, अहिलेलाई मधु र बसन्तेको निगरानी गर। केही पर्यो भने म आफै खबर गर्छु।
हुन्छ, त्यसो हो भने अहिले म हिँडेँ।
जा, काम राम्रोसँग गरेस् र बेला बेलामा खबर गरेस् मलाई।
हुन्छ।
त यो ठाउँमा भएर मलाई धेरै सजिलो भएको छ कविराज। एक पटक मधुलाई मुम्बईसम्म पुर्याउन दे, त्यसपछि मेरो मात्र होइन तेरो पनि दिन खुल्नेछ। हेलो रेणु आमा,
कहाँ छस् इन्द्रे त?
म भर्खरै काकालाई भेटेर फर्किँदैछु।
जे परो परो, एकपल्ट त मधुलाई भेटेर आइज।
यो कुरा तपाईँले सिकाउनै पर्दैन रेणु आमा, अघि नै भेटेर आइसके।
अनि के भनी त?
केही भनिन, उसको मन गलेको छ, मुटु जलेको छ, यति भए हामीलाई पुगिहाल्यो नि।
ठिक छ। अनि बसन्ते कता छ त?
बसन्ते पनि खासै घर बस्दो रहेन रहेछ आजभोलि, सायद उसको पनि मन जलेर होला, विरक्त परेर भौतारिँदो रहेछ।
ए हुन्छ, अब त त्यहीँ बसेर एकअर्कालाई जलाउने र गलाउने काम गर। बाँकी केही परो भने मलाई फोन गर।
अनि बिहेको कुरा चाहिँ के गर्ने रेणु आमा?
बिहेको कुरा गर्ने अनि सबै कुरा मिलाउने, अनि बसन्तेको आमा कहाँ गएकी हुन् उनलाई पनि झिकाउने, अनि सबै कुरा मिल्छ। अनि जे हुन्छ राम्रैको लागि हुन्छ अनि हाम्रै लागि हुन्छ।
ठिक छ रेणु आमा, तपाईँले भनेको सबै कुराको चाँजो पाँजो म मिलाउँछु, तर तपाईँलाई 1.5 करोडको 20% को त याद होला नि।
मलाई सबै कुरा थाहा छ इन्द्रे।
किन तँलाई मेरो विश्वास लागेन र?
विश्वास नभएको भए यसरी काममा खटिने थिइनँ होला रेणु आमा।
ठिक छ, आफ्नो काम अलिक वफादार भएर गर। अहिलेलाई मैले फोन राखेँ। अब यति भएपछि मधु र बसन्तेको बिहेको तयारी हुन्छ अनि 1.5 करोड रुपियाँ मेरो हातमा आउँछ अनि जे हुन्छ मेरै बलबुद्धिले हुन्छ।
बसन्ते दाई, तपाईँले किन भनेको मान्नुहुन्न के?
के कुरा मानिन र शिशिर?
अनि अहिले पनि किन विरक्त भएर बसेको त यसरी?
यत्तिकै हो।
बसन्ते दाई, मैले भनेको कुरा मान्नुहुन्छ भने म एउटा कुरा भन्छु तपाईँलाई।
के कुरा हो भन्न?
जे भए पनि पहिला मान्छु भनेर बाचा गर्नुहोस्।
ल ल, मान्ने भएँ मैले।
अब तपाईँ र मधु भाउजू मन्दिरमा गएर मधु भाउजूको सिउँदोमा सिन्दुर हालिदिनुहोस्।
शिशिर,
तर सरको कुरा होइन दाई, अब पनि तपाईँले यो कुरा मान्नु भएन भने ढिला हुन सक्छ र पछुताउनु पर्नेछ। आजै मन्दिरमा लगेर मधु भाउजूको सिउँदोमा सिन्दुर हाल्नुहोस्। तपाईँको साथमा म छु।
तैँले त यस्तो भन्छस्, तर मधुको बुवा आमा हाम्रो बिहे गर्दिन भनेर यो ठाउँमा आएका छन्। अनि हामीले यसरी सुटुक्क बिहे गऱ्यौँ भने के सोच्लान् त उनीहरूले?
जे जे सोच्छन् सोच्न दिनुहोस्, तर तपाईँ अगाडि बढ्नुहोस्, नत्र ढिला हुन सक्छ। किनकि केही कुरा तपाईँले बुझ्नु भएको छ भने केही कुरा मैले बुझेको छु, त्यसैले ढिला नगर्नुहोस्। अब
तैँले त हामीलाई यति धेरै हिम्मत दिन्छस् नि शिशिर, तर यो सब अहिले तुरुन्तै गर्न धेरै गाह्रो छ।
के को गाह्रो हुने हो र? 20 रुपियाँको सिन्दुर किनेर मन्दिरमा जाने, त्यसपछि भगवानलाई साँची राखेर 7 जुनीसम्म नछुटिने बाचा गरेर मधु भाउजूको सिउँदो रङ्ग्याउने कुरै खतम। त्यसपछि तपाईँले बल्ल संसार जित्नुहुनेछ दाइ, नत्र ढिलो हुन सक्छ।
शिशिर, यो सब कुरा आजको आजै सम्भव नहुन सक्छ, त्यसैले केही दिन त कुरौँ न।
यसरी कुर्ने हो भने बसन्त दाई ढिलो हुन सक्छ, प्लिज हिँड्नुहोस्, मधु भाउजूलाई लिएर मन्दिर जाऊँ।
हे तेरिका, तँ यसरी किन आत्तिएको के शिशिर?
ए दाई पनि हिँड्नुहोस्।
होइन, बसन्ती कहाँ गएको होला त? अनि के भएको होला त उहाँलाई? किन यति धेरै चिन्ता गरेको होला त? झन् मैले उहाँलाई चिन्ता होला भनेर इन्द्रे हाम्रो घरमा आएर त्यसरी नाना थरी भनेको कुरा पनि केही भनेकी छैन। हे भगवान, बरु चिन्ता जति मलाई देऊ, तर बसन्तीलाई खुसी राख।
मधु भाउजू, तपाईँ खुरुक्क मन्दिर हिँड्नुहोस्, तपाईँको र बसन्त दाईको अनि बिहे गरौँ।
सहरीया